साथीहरु, आज हामी केही हसाउने चुट्किलाहरु सुनौं है त। एकपटक सेरे पैसा जम्मा गर्न भनेर ब्याङ्कमा गएछ। अनि ब्याङ्कमा क्यासियरले पैसा हेरेर भनेछ, सरी सर, यो पैसा डुप्लिकेट हो, म यो पैसा तपाईको एकाउन्टमा जम्मा गर्न सक्दिनँ। अनि सेरेले रिसाउँदै भनेछ, मामपाका एकाउन्ट मेरो हो, म ओरिजिनल हालौँ कि डुप्लिकेट हालौँ तँलाई के मतलब, त खुरुक्क आफ्नो काम गर्न साले। भनिन्छ नि, मूर्खको अगाडि केही लाग्दैन, मूर्खको औषधि हुँदैन। एउटा चुट्किला सुन्नुहोस् है त। एउटा घरमा बदमास छोरो रहेछ। बदमास छोरो जे देख्यो त्यही किनिहाल्नुपर्ने, जे देख्यो त्यही बोलिहाल्ने। अनि एक दिन घरमा पाहुना आउने भएछन्। अनि बाउले सम्झाउँदै छोरालाई भनेछ, छोरा आज घरमा पाहुना आउँछन्, चुपचाप केही नबोली बस्नु है, भोलि तँलाई म मिठाई किनिदिन्छु। छोराले हुन्छ म बोल्दिनँ भनेर भनेछ। भोलिपल्ट घरमा पाहुना आए। पाहुना आएपछि पाहुनाले सोधेछन् बच्चालाई, बाबु तिम्रो नाम के हो? छोरो बोलेन। फेरि पाहुनाले सोधे, बाबु तिमी कतिमा पढ्छौ, पढाइ कस्तो छ? छोरो फेरि पनि बोलेन। अनि पाहुनाले भनेछन्, बोल्दैनौ त लाटो छौ कि क्या हो? अनि छोरोले भनेछ, तँ लाटो, तेरो बाउ लाटो, तेरो खानदान लाटो, चुप लागेर घिच साला गोज्याङ्रा। अनि छोरा फेरि बाउतिर फर्किँदै भनेछ, के यत्रो यत्रो आँखा पारेर हेरेको, खान्न तेरो मिठाई सिठाई, तेरो पाहुनालाई सम्झा, लाटो रे म, खुब मलाई मिठाई किनिदिन्छु भनेर फकाएको होइन। जाडोको महिनामा तीनजना गफाडीहरू भेला भएछन् र एउटा चौरमा बसेर बदाम खाँदै तीनजना गफाडीहरू एकअर्कामा कुरा गर्न थालेछन्। अनि पहिलो गफाडीले भनेछ, तिमीहरूलाई थाहा छ मेरो बुबा त बागमतीमा पसेर विष्णुवतीबाट निक्लिनु भएको थिए। अनि दोस्रोले भनेछ, तेरो बुवाको त के कुरा गर्छस्, मेरो बुवा त भेरीमा पसेर राप्तीबाट निस्किनु भएको रे। अनि तेस्रोले पनि के भनौँ के भनौँ भएछ। अनि उसले पनि गफ लगाइहालेछ, तिमीहरूको बुबाको त के कुरा गर्छौ, मेरो बुवा त झन् पानी ट्याङ्कीमा पसेर धाराको टुटीबाट निस्किनु भएको अरे क्या। चारजना गफाडी केटाहरू भेला भएछन् अनि एकअर्कामा गफ लाउन थालेछन्। पहिलो गफाडीले भनेछ, केटा हो तिमीहरूलाई थाहा छ मेरो बुवाको नाक त यति लामो थियो नि, घिरौला जत्तिकै लामो थियो। अनि दोस्रोले पनि के गफ लाउँ भन्ने सोचेछ। अनि दोस्रोले गफ लगाइहालेछ, ए तेरो बुवाको नाक त के लामो र, मेरो बुवाको नाक त झन् यति लामो थियो नि, लौका हुन्छ नि लौका, लौका जत्रै थियो। अनि तेस्रोले उनीहरू दुइटैको कुरा सुनिरहेको थियो। उसको पालो आएछ। अनि उसले पनि गफ लाउने पालो आएछ। अनि उसले भनेछ, ए तिमीहरूको बाउको त के ठुलो हो र, मेरो बुवाको त झन् कति ठुलो थियो तिमीहरूलाई थाहा छ, केराको थाम हुन्छ नि केराको थाम, केराको थाम जत्तिकै लामो थियो बुझ्यौ। अनि चौथोको पालो आयो। चौथोले चाहिँ एकछिन सोचेछ, अब के भनौँ त यिनीहरूलाई। अनि एकछिनपछि विचार गरेर उसले गफ लाएछ, ए केटा हो तिमीहरू धेरै गफ नलाऊ, मेरो बुवाको नाक त झन् यति लामो थियो नि, मेरो बुवा घर आइपुग्नुभन्दा 2 दिन अघि मेरो बुवाको नाक आइपुग्थ्यो बुझ्यौ। एउटा घर अलिक परम्परावादी सोचको रहेछ। पहिले पहिले आफ्नो श्रीमानको नाम काट्नु हुँदैन भन्ने धारणा पनि थियो। त्यस घरमा पनि आफ्नो छोराको नाम हर्के रहेछ। अनि बिहानै उठेर श्रीमतीले भजन गाउँदै रहेछन्, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण हर्केका बाउ।
No, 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 no.
एकपटक एउटा गाउँले मान्छे गाउँबाट काठमाडौँ डुल्न भनेर गएछ र एउटा साझा बसमा चढेछ। साझा बसमा चढेका मान्छेहरूले जहाँ जहाँ पुग्ने हो त्यहीँ त्यहीँ ठाउँको नाम भन्दै पैसा दिँदै गरेको हेरिरहेको थियो। त्यतिकैमा कन्ट्र्याक्टर आइपुगेछ र एउटा महिला यात्रुसँग पैसा मागेछ। अनि उनले आफ्नो गोजीबाट 10 रुपियाँ निकालेर दिँदै भनिछन्, म बालकुमारी। त्यसपछि अर्को यात्रुको पालो आयो। उसले पनि आफ्नो गोजीबाट पैसा निकाल्दै भनेछ, म ज्ञानेश्वर। फेरि अर्कोले पैसा दिँदै भनेछ, म त्रिपुरेश्वर। त्यसपछि फेरि अर्कोले पनि पैसा झिकेछ र पैसा निकाल्दै भनेछ, म नीलकण्ठ। त्यसपछि त्यो गाउँले यात्रुले चाहिँ ती सबैले पैसा दिएको हेरिरहेको थियो। अनि उसले पनि गोजीबाट फुत्त पैसा निकाल्दै भनेछ, भाडा कति हो कुन्नी, म हर्कबहादुर खड्का। बिचराले ठाउँको नाउँ भन्नुपर्नेमा आफ्नै नाम भन्नुपर्ने रहेछ भन्ने बुझेछ।
सेरे र हर्के साथी साथी थिए। एकपटक उनीहरू एक ठाउँमा बसेर आफ्नो परिवारको बारेमा कुरा गर्न थालेछन्। अनि सेरेले हर्केलाई भनेछ, यार मेरी बुढीलाई त जब रिस उठ्थ्यो नि तब ऊ टोक्न सुरु गर्थे यार। यो सुनेर हर्केले सोधेछ, अहिले चाहिँ भाउजूले टोक्ने गर्नुहुन्छ हुन्न त रिस उठ्दाखेरि? अनि सेरेले भनेछ, अहिले त टोक्न छोडी यार। अनि हर्केले फेरि सोध्यो, के अहिले उहाँलाई रिस उठ्दैन त? अनि सेरेले भनेछ, त्यसो होइन यार, रिस त उसलाई उत्तिकै उठ्छ, तर अहिले उसका एउटै पनि दाँत बाँकी छैनन्। सेरे भन्ने केटो पढ्न भनेर काठमाडौँ आएछ। अनि काठमाडौँ आएर गाउँ फर्केपछि गाउँमा गएर म यति पढेको उति पढेको, म धेरै पढेको, म पढ्न जान्ने छु भनेर गफ लाउने गर्दो रहेछ। अनि एक दिन सेरे गाउँ गएको बेलामा एउटी महिलाले चाहिँ अङ्ग्रेजीमा लेखेको चिठी लिएर सेरेलाई पढ्न भनी अनुरोध गरिछन्। अनि सेरेले चिठी समाउँदै हेरेछ, केही बुझ्दैन, केही जान्दैन, अब के गरौँ त यसो विचार गरेछ, अब पढ्न त आउँदैन उसलाई। अनि महिलाले भनिछन्, लौ न बाबु के लेखेको रहेछ चिठीमा, पढिदिनु पर्यो। अनि त्यसपछि सेरेले भनेछ, मैले त नाइट कलेज पढेको, अहिले त पढ्न मिल्दैन, नाइटमा आउनु होला, म नाइटमा पढिदिन्छु। एकचोटि किरा र जनावरहरूको फुटबल म्याच हुने भएछ। हाफ टाइम हुँदासम्म जनावरहरूले 6 गोल गरेछन्, तर किराहरूले भने गोलै गर्न सकेनछन्। दोस्रो हाफमा किराहरूको कोचले 100 खुट्टे अरिमोठेलाई ल्याएछ। अरिमोठेले दनादन 12 गोल लगाएछ। किराहरूले 12 गोल र जनावरहरूको चाहिँ 6 गोल मात्रै भएछ। खेल सकिएपछि पत्रकारहरूले किराको कोचलाई सोधेछन्, कोचज्यू यति राम्रो खेल्ने अरिमोठे पहिल्यैबाट किन नखेलाएको? अनि पहिल्यैबाट खेलाउने मन त मलाई पनि थियो नि भाइ, तर के गर्ने, बिचरा 100 खुट्टामा बुट कस्ता कस्तै हाफ टाइम लाग्यो।
No, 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 no.
Ram Shyam र हरि बसेर गफ गरिरहेका रहेछन्। यत्तिकैमा एउटा कुहिरे आइपुगेछ र उनीहरूसँग बसेर ठुल्ठुला कुरा गर्न थालेछ। त्यो कुहिरेले रामलाई सोधेछ, तिमीलाई सबभन्दा राम्रो लाग्ने फुल के हो? अनि रामले जवाब दिएछ, गुलाब। अनि कुहिरेले फुइँ लगाएर भनेछ, म त त्यसले दिशा गर्दाखेरि आफ्नो चाक पुस्छु। अनि श्यामले भनेछ, जस्मिन। अनि कुहिरेले फेरि भनेछ, म त्यसले पनि आफ्नो चाक पुस्ने गर्छु। अनि कुहिरेले हरिलाई पनि सोध्यो, तिम्रो नि? अनि हरिले जवाब दियो, क्याक्टस। ल अब पुस् त तेरो चाक हेरौँ। एउटा दाउरे आफ्नी बुढीलाई लिएर दाउरा काट्न भनेर गएछ। दाउरा काट्दा काट्दै उसकी बुढी चाहिँ पोखरीमा खसिछे। अनि ऊ चाहिँ डिलमा बसेर, पोखरीको डिलमा बसेर रुन थालेछ। केही समयपछि जलदेवता प्रकट भएछन् अनि उसलाई रुनुको कारण सोधेछन्। अनि उसले पनि आफ्नी श्रीमती पोखरीमा डुबेर पोखरीमा खसेर रोएको भनेर जवाब दिएछ। अनि दाउरेले भनेछ, प्रभु मेरी बुढी यस पोखरीमा खसेकी छे, त्यो भइन भने म त मरे तुल्य हुन्छु। अनि त्यसपछि जलदेवताले सोधेछन्, तेरी बुढी कस्ती छे त? अनि दाउरेले पनि पहिले 5 कक्षामा पढेको त्यो दाउरे र बन्चरोको कथा सम्झेछ। फलामको बन्चरोको सट्टामा सुनको बन्चरो पाए जस्तै मलाई पनि नराम्री बुढीको सट्टामा विश्व सुन्दरी नै दिन्छन् भन्ने सोचेर जलदेवतालाई भनिदिएछ, के भन्नु र, एन्जेलिनाको जस्तो ओठ, करिनाको जस्तो फिगर, ऐश्वर्याको जस्तो आँखा, क्याट्रिनाको जस्तो अनुहार भएकी छे प्रभु। अनि त्यसपछि जलदेवताले भनेछन्, कसम। अनि त्यसपछि दाउरेले भनेछ, कसम प्रभु कसम। अनि त्यसपछि जलदेवताले भनेछन्, त्यसो भए तेरी बुढी अब पच। एउटा गाउँमा एउटा केटो अलिक गोज्याङ्ग्रो खालको, अलिक लठेप्रो खालको रहेछ। एक दिन ऊ वनमा दाउरा काट्न भनेर बन्चरो लिएर गएछ र धेरै बेरसम्म घाममा बसेछ, बन्चरोलाई पनि घाममा राखेछ। उठेर हिँड्न खोज्दा त बन्चरो केही तातेको रहेछ। अनि सोचेछ, ओहो बन्चरोलाई त ज्वरो आएछ। ऊ दाउरा नकाटिकन घर फर्कियो। तर बाटोमा आउँदा आउँदै पानी परेछ। पानीले गर्दा बन्चरो चिसो भएछ। अनि उसले एउटा नयाँ कुरा थाहा पाएछ, पानीले ज्वरो सन्चो हुँदो रहेछ। जब ऊ घरमा पुग्यो तब उसकी आमालाई हनहनी ज्वरोले च्यापेको रहेछ। ऊ हत्तनपत्त आफ्नी आमालाई बोकेर नजिकैको पोखरीमा डुबाउँदै भनेछ, एकछिनै आमा, एकछिनै आमा, अब तपाईको ज्वरो एकैछिनमा निको भइहाल्छ।
No, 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 no.
तीनवटा झिँगाहरू रहेछन्। एउटा झिँगा अलिक मोटो रहेछ, अर्को ठिकैको रहेछ र अर्को चाहिँ दुब्लो रहेछ। अनि ती तीनवटा झिँगाहरू भेला भएछन्। ठिकैको र दुब्लोले मोटेलाई सोधेछन्, मोटे दाई तपाईँ के खाएर यति धेरै मोटाउनुहुन्छ? अनि मोटो झिँगाले जवाब दिएछ, म साउजीले खाना खाने बेलामा उसको दालको भाँडाको छेउमा बस्छु अनि उसले दालसँगको भाँडो फालिदिन्छ, त्यही खाएर मोटाउँछु। अनि फेरि ठिकैकोलाई सोधेछन्, तिमी चाहिँ किन यस्तो हो, तिमी त न मोटो छौ न त दुब्लो छौ। अनि त्यो मध्यम झिँगाले भनेछ, म पनि मोटे दाइले जस्तै दालमा बस्दा एक चम्चा सँगै मलाई पनि फालिदिन्छ अनि म त्यही खान्छु अनि मोटाउँछु। अनि पातलेलाई सोधेछन्, तिमी चाहिँ किन यति दुब्लो नि, तिमी चाहिँ केही खाँदैनौ? अनि पातलोले जवाफ दिएछ, म पनि तपाईहरूले जस्तै दालमा नै बस्छु, तर मेरो त साउजीले दालसँगै मलाई पनि चुसेर फालिदिन्छ, त्यही भएर म चाहिँ लुते भएको। एकजनाको घरमा टाढाको नातेदार पाहुना लाग्न भनेर गएछन्। अनि जब जब त्यो पाहुनाले चाहिँ खाना खान सुरु गर्थ्यो तब तब त्यो घरको कुकुर चाहिँ बेसरी कराउँदो रहेछ। पाहुनाले चाहिँ खाना खान खोज्यो होला भनेर खाना दिँदा रहेछन्, तर पनि कुकुर कराएको कराई गरेपछि उनले घरको मालिकलाई सोधेछन्, यो कुकुर सधैँ मैले खाना खाएको देखेर कराउँछ किन होला? अनि घरको मानिसले चाहिँ जवाब दिएछन्, आफ्नो भाँडामा अरूले खाएको मन पराउँदैन त्यसैले होला। एकजना शिक्षक आफूलाई बाटामा भेटेका सबै मान्छेहरूले नमस्कार गरिदिउन् भन्ने चाहन्थे, विद्यार्थीहरू पनि भेटे जति सबैले नमस्कार गरिदिए हुन्थ्यो भन्ने चाहन्थे। तर बिस्तारै बिस्तारै उनी बुढो हुन थालेछन्। बुढो हुँदै गएपछि उनलाई नमस्कार गर्नेको सङ्ख्या पनि घट्दै गएछ। कहिलेकाहीँ त कसैले नमस्कार गर्दैनथे, कहिलेकाहीँ चाहिँ फेरि धेरै विद्यार्थीहरूले नमस्कार गर्थे। कुनै कुनै दिन चाहिँ टाढा टाढाका विद्यार्थी पनि धाएर आउँथे र नमस्कार गर्थे। अनि सरलाई अचम्म लाग्यो, किन मलाई कहिलेकाहीँ धेरैले गर्छन् नमस्कार, किन कहिलेकाहीँ थोरैले नमस्कार गर्छन्, किन कहिलेकाहीँ कसैले नमस्कार गर्दैनन्? अनि धेरै लामो अनुसन्धानपछि उनले पत्ता लगाएछन्, एक्लै हिँड्दा 25% विद्यार्थीले नमस्कार गर्दा रहेछन्, श्रीमती लिएर हिँड्दा 50% विद्यार्थीले नमस्कार गर्दा रहेछन् र छोरी पनि सँगै लिएर हिँड्दा चाहिँ 100% विद्यार्थीले नमस्कार गर्दा रहेछन्। एकजना निकै मोटी करिब 120 किलोको महिला सिनेमा हलमा टिकट काट्न लाइनमा बसेकी थिइन्। उसको अगाडि अर्की एउटी अलिक दुब्ली खालकी युवती पनि लाइनमै बसेकी थिइन् टिकट काट्न भनेर। यत्तिकैमा अगाडिकी युवतीले भनिछन्, दिदी कति ठेल्नुहुन्छ, नठेल्नुहोस् न। अनि ती मोटी महिलाले पनि रातो रातो आँखा पार्दै ती युवतीतिर फर्किँदै भनिछन्, के हो बहिनी, सास पनि फेर्न पाइँदैन?
No, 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 no.
एउटा धोबीले आफ्नो छिमेकीलाई आफ्नो दुःख पोख्दै भनेछ, यार मेरो गधाले हरियो घाँस खाने आदत भएछ, सुकेको घाँस त खाँदै खाँदैन, के गर्ने होला? अनि छिमेकीले पनि हत्तनपत्त सम्झेर भनेछ, धेरै सजिलो छ, मेरो भैँसीले पनि सुकेको घाँस खाँदैन थियो, मैले त हरियो चस्मा लगाइदिएको खान थाल्यो। अनि दोस्रो दिन धोबीको हात खुट्टामा प्लास्टर गरेको देखेर छिमेकीले धोबीलाई सोधेछ, के भयो? अनि धोबीले भनेछ, के गर्ने यार, गधालाई हरियो चस्मा लगाइदिँदै थिएँ, गधाले दुई लात्ती हानेर मलाई भैँसी सम्झिस् कि क्या हो भन्यो। एउटा कुखुरी एउटा पसलमा गइछ अनि पसलेसित तीनवटा अन्डा मागिछ। पसले छक्क परेछ। कुखुरी जसले अन्डा दिन्छ त्यही आफै आज अन्डा किन्न आएको देखेर पसले छक्क परेछ। अनि पसलेले भनेछ, किन चाहियो तिमीलाई अन्डा, तिमी आफै अन्डा दिने। अनि कुखुरीले जवाब दिएछ, जाबो 10 रुपियाँको अन्डाको लागि के फिगर बिगार्छौ भनेर भालेजीले भन्नुभयो, त्यसैले अन्डा किन्न आएको।
No, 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 no.
एकजना व्यक्तिले आफ्नो परिवार नियोजन गराएको रहेछ, तर एक वर्ष पछाडि फेरि उसकी श्रीमतीले छोरो पाइछे। अनि उसलाई साह्रै दिक्क लागेछ। अनि परिवार नियोजन गराउने डाक्टरसँग पनि रिस उठेछ। अनि डाक्टरकोमा गएछ र डाक्टरलाई भनेछ, डाक्टर साहेब तपाईँले मेरो परिवार नियोजन गराएको होइन, मेरी श्रीमतीले त छोरो पाई। त्यसपछि डाक्टरले पनि उतिर हेरेर झ्वाकिँदै भनेछन्, थोडी मैले गाउँभरिका मानिसहरूको परिवार नियोजन गराएको हो, मैले त तिम्रो पो अपरेसन गराएको त।
साथीहरु, पेट मिची मिची हाँस्नका लागि टिपी लाफ टमलाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यस च्यानलमा अपलोड गरिएका भिडियोहरु सबैभन्दा पहिले हेर्नका लागि नजिकै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला है।
No, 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 no.